नमस्कार साथीहरू, यदि तपाईहरूलाई रातिभरि निन्द्रा नपर्ने, यसो बिस्तारामा पल्ट्यो अनेक शरीरका विचारहरू दिमागमा दौडिरहेको महसुस हुने, एक दुई घण्टा सुतेर उठिसकेपछि आधा रातमा उठिने अनि त्यसपछि निन्द्रा नलाग्ने समस्याले सताइरहेको छ भने यो भिडियो तपाईको लागि उपयोगी हुन सक्छ। अन्तिमसम्म हेर्नुहोला। यहाँ म मिठो निन्द्राको लागि केही निकै नै प्रभावकारी उपायहरू बताउँदैछु। सबैभन्दा पहिला कुरा गरौँ भगवद् गीताद्वारा शान्त निन्द्राको रहस्यबारे के भनिएको छ। भगवद् गीता अध्याय 6 को श्लोक नम्बर 16 र 17 मा शान्तिपूर्ण जीवन र निन्द्राका लागि सन्तुलनको शक्तिबारे वर्णन गरिएको छ। यस श्लोकमा भगवान श्री कृष्ण जीवनमा सन्तुलनको महत्वलाई जोड दिनुहुन्छ, विशेष गरी खाने, सुत्ने, काम गर्ने, विश्रामका गतिविधिहरूमा। उहाँले भन्नुहुन्छ कि एक साँचो योगी अर्थात् आध्यात्मिक मार्गमा रहेको व्यक्तिले अत्याधिकता, अति नै धेरै र निकै कमी, कुनै पनि कुरा निकै अत्याधिक रूपमा गर्ने र निकै कमी गर्ने जस्ता क्रियाकलापबाट बच्नुपर्दछ, किनकि दुवैले दुःख सिर्जना गर्छन्। कृष्णले चेतावनी दिनुहुन्छ कि धेरै खानेले आलस्य, सुस्तता र स्वास्थ्य समस्याहरू ल्याउँछ भने कम खानाले शरीर र मस्तिष्कलाई कमजोर बनाउँछ, जसले ध्यान केन्द्रित गर्न र काम गर्न गाह्रो बनाउँछ। त्यस्तै धेरै सुत्नाले व्यक्तिलाई ढिलो अनि सुस्त बनाउँछ। आवश्यकता भन्दा कम सुत्नाले तनाव, चिन्ता र स्वास्थ्य समस्याहरू ल्याउँछ। जो व्यक्ति अत्याधिकताको शिकार हुन्छ उसले आफ्नो शारीरिक र मानसिक सन्तुलन बिगार्दै जान्छ, जसले जीवनलाई कठिन र दुःखपूर्ण बनाउँछ। कृष्णले सन्देश दिनुहुन्छ कि शान्तिपूर्ण र खुसीपूर्ण जीवनको रहस्य सबै कुराको सन्तुलन गर्नुमा छ। उहाँ भन्नुहुन्छ, सचेत रूपमा खाना खानु र स्वस्थ खाना खानु अनि धेरै नखानु, पर्याप्त निन्द्रा लिनु, धेरै पनि होइन थोरै पनि होइन, तर तपाईको शरीरलाई रिचार्ज गर्न पुग्ने जति सुत्नु जरुरी छ। उद्देश्यका साथ काम गर्नु जरुरी छ, अल्छी नगरिकन, तर थकाइको हद पार गर्ने गरेर पनि होइन। विश्रामका लागि समय निकाल्नु पनि निकै जरुरी छ। विश्राम गर्नु, तर अर्थहीन कामहरूमा आफ्नो समयको दुरुपयोग नगर्नु। जब हामी एक अनुशासित र सुसंगत दिनचर्या अपनाउँछौँ, हाम्रो मस्तिष्क शान्त रहन्छ र हामी स्वाभाविक रूपमा कम तनाव, राम्रो निन्द्रा र समग्र स्वास्थ्यको अनुभव गर्दछौँ। निन्द्राको कमीको सबैभन्दा ठूलो कारण भनेको हाम्रो अत्याधिक सक्रिय दिमाग र चिन्तित मस्तिष्क हो। जब हामी सम्पूर्ण ध्यान हामीमा भएको शाश्वत शक्तिमा लगाउँछौँ, सम्पूर्ण तनावहरू कम हुँदै जान्छन्। तपाईँ हरेक दिन बिस्तारामा गएर सुत्नु अघि तपाईँले गर्न सक्ने केही सरल अभ्यासहरू भनेको आँखा बन्द गरेर गहिरो सास लिने र आफैलाई भन्ने, श्रीकृष्ण, म मेरा सबै चिन्ता तपाईँमा छोड्दैछु। यहाँ श्रीकृष्ण भनेर एउटा व्यक्ति अथवा कुनै पनि पात्रलाई भनिएको छैन। श्रीकृष्ण भनेको हामीमा रहेको त्यो अदृश्य शाश्वत शक्ति हो। त्यसैले तपाईँ श्रीकृष्ण, म मेरा सबै चिन्ताहरू तपाईँको हातमा छोड्दैछु। म शान्तिपूर्व निन्द्रामा सुत्न चाहन्छु र म तपाईँलाई विश्वास गर्छु। तपाईँ कृष्णको दिव्य उपस्थितिले तपाईँलाई सुरक्षा गरिरहेको कल्पना गर्नुहोस्, जसले सम्पूर्ण तनावहरूलाई मेट्ने अनुमति दिन्छ। आफ्नो मस्तिष्कलाई अत्याधिक सोच्नबाट रोक्नुहोस्। तपाईँको हृदय हलुका महसुस हुन्छ। तपाईँ गहिरो विश्रामपूर्ण निन्द्रामा जानुहुन्छ। कृष्णको यस श्लोकमा सन्देश निन्द्राबारे मात्र नभएर यो हाम्रो सम्पूर्ण जीवनबारे हो। एक सन्तुलित जीवन शान्त मस्तिष्कमा पुग्नको लागि हुन्छ र शान्त मस्तिष्क गहिरो विश्रामबाट मात्र सम्भव हुन्छ। जब तपाईँ यस्तो गर्नुहुन्छ, तपाईँको मस्तिष्क अत्याधिक सोच्नबाट रोकिन्छ र गहिरो निन्द्रा स्वाभाविक रूपमा अनुसरण गर्दछ। साथीहरू, अब निन्द्राको बारेमा महान दार्शनिक ओशोको के विचार छ भनेर बुझौँ। ओशोले भनिरहनु भएको हुन्छ कि निन्द्रा कुनै त्यस्तो कुरा होइन जुन तपाईँले गर्नुहुन्छ। निन्द्रा तब आउँछ जब तपाईँ प्रयास गर्न बन्द गर्नुहुन्छ। तपाईँ जति त्यसलाई बलपूर्वक प्रयास गर्नुहुन्छ त्यो त्यति नै कठिन हुन्छ। निन्द्रालाई पछ्याउनको सट्टो उहाँले यसको लागि एक सरल अभ्यासको रूपमा नो माइन्ड मेडिटेसन भन्ने उपाय व्यक्त गर्नुहुन्छ, जहाँ तपाईँ ओछ्यानमा बसी गहिरो सास लिनुहोस्। तपाईँको छातीको गतिलाई महसुस गर्नुहोस्। तपाईँको शरीरलाई विश्राममा डुब्न दिनुहोस्। तपाईँ आफ्नो शरीरप्रति पूर्ण सचेत रहनुहोस्। तपाईँ जुन सतहमा विश्राम गर्दै हुनुहुन्छ त्यसमा तपाईँ आफ्नो तौल, तपाईँको छालाबाट निस्किएको गर्मी र विश्रामलाई महसुस गर्नुहोस्।
यो सचेतताले तपाईलाई अहिलेको पलमा केन्द्रित गर्दछ, अर्थात् तपाईलाई प्रेजेन्टमा लिएर आउँछ, जसले तनाव हटाउन मद्दत गर्दछ, जसले तपाईँको प्यारासिम्पेथेटिक नर्भ सिस्टमलाई सक्रिय बनाउँछ, जसले तपाईँको शरीरलाई विश्वास गर्ने सङ्केत दिन्छ। तपाईँका विचारहरूलाई बादलको रूपमा निरीक्षण गर्नुहोस्। जसरी हामी खुला आकाशमा पल्टिरहँदा बादलका फोकाहरू आउँदै र जाँदै गरेका देखिन्छ, तपाईँ त्यसरी नै आफ्ना विचारहरूलाई आउँदै र जाँदै गरेको हेर्ने कोसिस गर्नुहोस्। कुनै पनि संवेदनाहरू वा असजिलोपनलाई केवल अस्तित्वमा बस्न नदिनुहोस्। कुनै परिवर्तन वा नियन्त्रण गर्ने प्रयास नगरी यसलाई बिना कुनै मूल्याङ्कन नगरी अवलोकन गर्दा तपाईँ मानसिक प्रतिरोध घटाउनुहुन्छ र तपाईँको शरीर र मस्तिष्कलाई स्वाभाविक रूपमा विश्राम गर्न दिनुहुन्छ। विचारहरूलाई आकाशमा उडेका बादलहरू जसरी नै आउँदै र जाँदै गर्न दिनुहोस्। यो पृथकताले अत्याधिक सोच्नबाट रोक्छ, जसले मस्तिष्कलाई स्वाभाविक रूपमा सुत्न सजिलो बनाउँछ। अर्को भनेको तपाईँ मानसिक रूपमा अन्तर्मनबाट पटक पटक दोहोऱ्याइरहनुहोस् कि मैले सम्पूर्ण तनाव छोडिसकेको छु, मैले आफूलाई पूर्ण रूपमा समर्पण गरेको छु, निन्द्रा स्वाभाविक रूपमा आउनेछ। यो वाक्यहरूले तपाईँको अवचेतन मनलाई पुनः प्रोग्राम गर्दछ, जसले तपाईँको ध्यान नियन्त्रणबाट विश्वासमा सर्न मद्दत गर्दछ। जति तपाईँ समर्पण गर्नुहुन्छ त्यति नै तपाईँको मस्तिष्कलाई विश्राम गर्न सजिलो हुन्छ, जसले निन्द्रामा जान सजिलो बनाउँछ। याद गर्नुहोला, निन्द्रा तपाईँले गर्ने अथवा गराउन सक्ने प्रक्रिया होइन, यो प्राकृतिक कुरा हो। यो तब आउँछ जब तपाईँ आफ्नो दिमागलाई अरू कुनै पनि कुराहरू गर्नबाट रोक्नुहुन्छ। त्यसैले यसलाई बल गरिरहनुको सट्टा त्यो वर्तमान पलमा समर्पण गर्नुहोस्, विश्राम गर्नुहोस् र विश्वास गर्नुहोस् कि निन्द्रा स्वाभाविक रूपमा आउनेछ। अब योगिक वैज्ञानिक भनेर चिनिने सद्गुरुले निन्द्राको बारेमा के भन्नुहुन्छ भनेर कुरा गरौँ। सद्गुरु भन्नुहुन्छ कि निन्द्रामा जानु अघि तपाईँले शरीरलाई कसरी तयार पार्नुहुन्छ भन्ने कुराले निन्द्राको गुणस्तर निर्धारण गर्दछ। यहाँ तीन साधारण योगिक उपायहरू छन् जसलाई तपाईँ आज राति प्रयास गर्न सक्नुहुन्छ। पहिलो छ आफ्नो बायाँतर्फ सुत्नुहोस्, अर्थात् आफ्नो देब्रे साइडमा सिरानी राखेर सुत्नुहोस्। यसले पाचन र रक्त सञ्चारमा सुधार ल्याउँछ, जसले गहिरो निन्द्रा आउन मद्दत गर्दछ। अर्को रहेको छ 4-4-6 श्वास प्रश्वास पद्धतिको अभ्यास। भनेको तपाईँले 1 2 3 4 गिन्ती गरेर सास भित्र तान्नुहोस् अनि फेरि अर्को 1 2 3 4 भन्दासम्म तपाईँ त्यो सासलाई रोक्नुहोस् अनि त्यसपछि अर्को 1 2 3 4 5 6 भनेर त्यो श्वासलाई बिस्तारै बाहिर छोड्नुहोस्, जसले तपाईँको तन्त्रिका प्रणालीलाई विश्राम दिन्छ। अर्को रहेको छ कृतज्ञता प्रतिबिम्ब। निन्द्रामा जानु अघि 3 कुरा सम्झनुहोस् जसको लागि तपाईँ कृतज्ञ हुनुहुन्छ। यसले सकारात्मक हर्मोनहरूको उत्पादन गर्न मद्दत गर्दछ र तपाईँको मस्तिष्कलाई शान्तिपूर्ण निन्द्रामा लैजान्छ। सद्गुरु भन्नुहुन्छ, यदि तपाईँ हर्षित र कृतज्ञ हृदयको साथ बिस्तारामा जानुहुन्छ भने निन्द्राले तपाईँलाई स्वाभाविक रूपमा अँगाल्छ। अब कुरा गरौँ मिठो निन्द्राको लागि आरटिटी टेक्निकको बारेमा। आरटिटी ऱ्यापिड ट्रान्सफर्मेसनल थेरापी, जुन एक शक्तिशाली पद्धति हो जसले तपाईँको अवचेतन मस्तिष्कलाई गहिरो निन्द्राका लागि पुनः प्रोग्राम गर्दछ। आज राति तपाईँ सुत्नुभन्दा अगाडि यो सरल आरटिटी निन्द्रा प्रविधि प्रयास गर्न सक्नुहुन्छ। नम्बर 1, सुत्न अघि यी वाक्यहरूलाई पटक पटक दोहोऱ्याउनुहोस्। मेरो शरीर र मस्तिष्क गहिरो विश्राममा छन्। म आफूलाई सबै तनावहरूलाई बिर्सेर शान्त निन्द्रामा जान चाहन्छु। आफ्नो आँखा बन्द गर्नुहोस् र बिस्तारै गहिरो सास लिनुहोस् र आफूलाई कल्पना गर्नुहोस् कि तपाईँ सबैभन्दा आरामदायक निन्द्रामा डुबिरहनु भएको छ। हरेक मांसपेशीहरूले विश्राम गरिरहेको महसुस गर्नुहोस्। आफैले आफैलाई सुस्तरी भन्नुहोस् कि अब गहिरो निन्द्रा आइरहेको छ। यो साधारण आदेशले तपाईँको अवचेतन मनलाई कुराकानी गर्न बन्द गर्न र विश्रामलाई अँगाल्न सङ्केत गर्दछ। तपाईँको मस्तिष्कले तपाईँले जे चाहनुहुन्छ त्यही काम बिस्तारै गर्दै जान्छ। त्यसैले तपाईँले आफ्नो मस्तिष्कलाई भन्न जरुरी छ कि तपाईँ के गर्न चाहनुहुन्छ। जस्तो तपाईँ गहिरो मिठो निन्द्रा चाहनुहुन्छ भने तपाईँले आफ्नो मस्तिष्कलाई बारम्बार भनिरहनु जरुरी हुन्छ। त्यसैले हरेक दिन बिस्तारामा गएर सुत्नुभन्दा अगाडि तपाईँ यसलाई भन्नुहोस् कि तपाईंलाई निन्द्रा निकै मनपर्छ। यदि तपाईले बारम्बार तपाईको मस्तिष्कलाई मलाई निन्द्रा एकदमै मनपर्छ भनेर भनिरहनुभयो भने तपाईको मस्तिष्कले त्यो कुरालाई बिस्तारै विश्वास गर्दै जान्छ। यस अभ्यासलाई तपाई प्रत्येक रात दोहोऱ्याइरहनुहोस् र तपाई चाँडै नै आफ्नो निन्द्राको गुणस्तरमा ठूलो सुधार देख्नुहुनेछ। अर्थात् यसले तपाईलाई मिठो निन्द्रा पाउनका लागि निकै नै मद्दत गर्नेछ। साथीहरू, यी विभिन्न अभ्यास र जानकारीहरूलाई समाहित गरेर हेर्दा शान्त निन्द्रा प्राप्त गर्नु भनेको सन्तुलन, तनावको मुक्ति र तपाईको मस्तिष्क र शरीरलाई सुदृढ गर्ने नियमितता निर्माण गर्नु हो। यदि तपाईं यी सिद्धान्तहरूसँग सञ्जाल गर्नुभयो भने निन्द्रा एक प्राकृतिक शान्त अनुभव बन्नेछ। याद गर्नुहोस्, वर्तमानमा उपस्थित रहनुहोस्, किनकि यहाँ वास्तविक विश्रामको सुरुवात हुन्छ। तपाईको शरीरलाई पुनः चार्ज गर्नु आवश्यक छ ताकि तपाई प्रत्येक दिनको सुरुवात बल, स्फूर्ति र स्पष्टतासँग गर्न सक्नुहोस्। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने र थप परिवर्तनात्मक सामग्रीहरूका लागि लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।